पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पाएर, माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हालके गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ, ओ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी झाइ तिरमिरी तिरमिरी झाइ तिरमिरी तिरमिरी झाइ तिरमिरी तिरमिरी झाइ।
अब आज त यो गुलेली मजाले कस्छु। बुढीले विदेशदेखिको फोन गरेर सुगाले मकै खायो के हेर्छ बुढाले भनेर गाली गरेको छ। आज मैले मकै खाने सुगालाई जानेको छु, केही त गर्नुपर्छ।
उतैतिर भुल्छ,
यत्तिको भए त जति भयो नि सुगा लखट्न सकिन्छ। लखट्न परेको एकचोटि अझै भान्छु, त्यो पनि टोपी बनाएर। होइन, मकै बोट त हल्लियो, सुगा आयो कि ढुकुर आयो कि अरे बँदेल पनि आउन सक्छ। जे आए पनि आज चाहिँ हान्छु अनि फोटो खिचेर बुढीलाई पठाउँछु।
आइहाल्ने बाबा मारो मलाई कुन बजियाले हाल्यो।
होइन के भयो के भल्यो? ओहो तेरिका बँदेल आयो भनेर हानेको नेताज्यूलाई पो रहेछ। ए ग्वार ग्वार लाउन है दाजुभाइ आओ, नेताज्यू त बिहोस हुनुभयो।
तिरमिरी तिरमिरी
ए बाबु जाऊ न छिटो गएर धाराबाट पानी ल्याउ त, पानी ल्याउ न छिटो। ओहो ए नेताज्यू के भयो,
खडुल्छ।
के भयो नेताज्यू तपाईँलाई?
ए गुलेलीले कसेर हान्ने अझ के हो भन्ने? तिमीहरूले खुब मलाई सबै मिलेर प्लान बनाएका छौ होइन मार्ने? तेरीमा तिमीहरूलाई त मैले नमारी छोड्दिनँ।
मकै बारी दरेम दरेम हरियो काँक्रा करेम करेम, मकै बारी दरेम दरेम हरियो काँक्रा करेम करेम, मकै बारी दरेम दरेम हरियो काँक्रा करेम करेम, मकै बारी दरेम दरेम हरियो काँक्रा करेम करेम।
जाऊ, डेटिङ बसेकाहरू जाऊ, रात परिसक्यो, भोक लाग्यो होला, डेटिङले पेट भर्दैन। जाऊ। होइन के गरे यो गर्मीमा यो मकैबारीमा काँक्रो टोक्दै?
यस्तो गर्मीमा शीतल बनाएको क्या दाजु, के गरे यो थाल ठटाएर?
यसो सुगा त हुँदै आएको नि भाइ, कतै रङ्गे हात पो भेटिन्छ कि मायाको जोडीलाई, त्यही भएर धबाएको नि। फेरि उठिहाल्यो भने त झ्याउ पो हुन्छ त, त्यही भएर धबाएको नि थाल ठटाउँदै।
यस्तो पनि हुन्छ र मकैबारीमा?
हो नि भाइ, अन्त कतै गए असुरक्षित हुन्छन्, प्रहरीले छापा मार्दो रहेछ।
यहाँ भए त मकैबारीको माहौल पनि मिल्ने। फेरि के गीत बना होला मकैबारी दर्याम दर्याम, सुन्दै झ्याउ लाग्ने होइन त भाइ?
अहिले चल्ने भनेकै यस्तै हो क्या दाजै। मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम, म त ढले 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 बिस्ताराले पोल्यो पोल्यो पोल्यो। यस्तै हो दाजै अहिले चल्ने भनेको।
होइ भाइ, पोल्या हो कि खोल्या हो?
खोल्यो रे, के खोल्यो भने?
त्यो पोल्यो पोल्यो भन्ने गीतको भिडियो हेरेर धेरैले लगाएको लुगै खोल्यो रे नि त।
होइन, कति दुःख गर्नु के, ऊ चाहिँ विदेश गए, अब यो भैँसी पनि हेर्नै पर्ने, पाडो पनि हेर्नै पर्ने, कोदालो पनि हेर्नै पर्ने। कोदालो कहाँ राख्यो होला के? उसलाई त विदेशको आनन्द भयो, मकै पनि खन्नै पर्ने, जम्मै कुरो मैले गर्न पर्ने। ए बुढी, त विदेश जाने बेला ठेकामा दिउँ न, अध्यामा दिउँ न भनेको त भात खान पर्दैन भन्छ। कतिसम्मको त्यसलाई मैले कहाँ राखिछ के भने, ए यहाँ राखेर चाहिँ अब बल्ल भेटाएँ। जान्छु बारीतिर।
होइन पण्डित बा, के गर्नु भएको?
के गर्नु नि, देखिनस् बारीमा जान्ला, त्यो पनि टोपी घुमाएर।
त्यसो म पनि सँगै जान्छु, जाउँ न त।
ल पर एकैछिन पर यो दाम्नालाई पानी खुवाउँछु अनि दुईजना मिलेर जाउँला है बारीमा।
सँगै मिलेर पानी खुवाउन मिल्दैन?
मिल्छ, ल आइज, ल आइज। ए लुते, ल यो पानी त्यो दाम्नालाई खुवा अनि सँगै जाउँला हामी घाँस काट्न है।
हुन्छ पण्डित बा। होइन, यो लुते नाम चाहिँ किन राख्नु भयो? अलि राम्रो नाम राख्नु मिल्दैन?
ल कस्तो कुरो नबुझ्या तैँले टोपी घुमाएर। तेरो नाम लुते राख्यो भने भाइरल हुन्छस् कि, तेरो नाम आउँछ कि अगाडि, त पनि अगाडि चिनिन्छस् कि भनेर लुते राखे हो के, त्यति पनि बुझ्दैनस्।
हुन्छ पण्डित बा, त्यसो भैँसीलाई पानी खुवाउँछु।
ल पानी खुवाउँदै गर अनि सँगै जाम्ला घाँस काट्न।
हस्।
न चापट हालेको छु न चोकर हालेको छु, कति खाँदो रहेछ पानी पनि।
होइन पण्डित बा, गर्मी छ यस्तो, पानी त टन्न खानु दिनु पऱ्यो नि त।
होइन लुते, हँसिया बोरा नाम्लो बोकेर पक्कै घाँस काट्नु जानु ला त होला नि त।
होइन पण्डितजी, यो मकैबारी दोर्याङ दोर्याङ भन्ने गीत आएपछि त मेरो मकै बोटो त एउटा पनि सिधा रहेन नि, त्यही काट्न जानु लाग्यो।
ए त्यही गीतले होला मेरो पनि मकै जम्मै ढल्या छ। हिँड्न त सँगै जाम, तँ पनि काट म पनि काट्छु।
जाउँ त सँगै काटौँ, जाउँ त सँगै दुईजना काटौँ।
ल जाम, ल जाम।
ल आउनुहोस्।
होइन है लुते, यो के पाराको गीत सङ्गीत हो के, त्यो पनि टुपी घुमाएर। मेरो पनि मकैको अवस्था त्यही छ, तेरो जस्तै जम्मै ढल्या छ। त्यो ढाल्न आउनेलाई फल्टो खनेर पुर्छु भनेर कोदालो काँधा हालेर हिँड्न लाग्यो।
होइन पण्डितजी, सँगै जाउँ न, ती जोडीलाई भेट्यो भने एकै ठाउँमा खाल्टो खनेर कुरिदिउँला नि त।
ल हिँड्न त हिँड, तर म मिलेपछि पुरिहाल्छु।
ल
ओहो भक्त दा यार, तपाईँको त बिउ बारो अलि गतिलै भएछ, मेरो त के भयो के भयो हेर्नु, दिनभरि बसेर
त नि
मल जम्मा 2 किलोभन्दा पाइएन।
भक्ताई, ए भक्ताई, आउनुहोस् यता एकछिन, गफ गरौँ। घाम भइरहेछ, यसो शीतलतिर आउनु।
होटलको आवाज छ त।
ओहो हो त नि, पचला यस्तो घाममा यसो शीतलतिरै बसौँ।
अँ जाउँ जाउँ, एकछिन शीतल भयो भने बस्नु।
यसो शीतलतिर नि बस्नुपर्छ के, चञ्चलपुर घाम छ। भक्त दाई के गर्नु,
बस्नुपर्छ नि, यस्तो घाम छ, गर्मीको मौसम छ, आफ्नो शरीरलाई पनि ख्याल राख्नु पऱ्यो।
के गर्नु, खेतीपाती त गरियो, समस्यै समस्या। अहिले यो जुन तपाईँले दुःख गरिरहनु भएको छ नि, त्यही खेतीलाई पनि टाइममा मल भएन भने यो बर्बाद हुन्छ, बुझ्नुभयो? त्यही भएर अहिले जति पनि नातावाद र कृपावादले जुन लादेको छ नि, ठ्याक्कै पहुँच पुगेकाहरूले चाहिँ प्रशस्त मल पाछन्। हेर्नुहोस्, पहुँच नपुगेका सोझा साझाहरूको चाहिँ दिनभरि कुर्दा पनि 2 किलो मल पाउन नि गाह्रो छ। हेर्नुहोस्।
हो, सही भन्नुभयो तपाईँले। म दिनभरि लाएर लाइनमा बसेर कुरेर जम्मा 2 किलो मलभन्दा पाइनँ। हुनेका बोरा बोरा भित्र खान घर, नहुनेको 2 किलो भन्दा पाइन्न दिनभरि कुर्दा नि। ल हेर्नुहोस्।
अनि तपाईँले मल चाहिँ कहाँबाट पाउनुभयो?
अनि त्यहाँ सहकारीमा एकजना मेरो मान्छे थियो, उसैले मेरो घरमा ल्याएर झार्दैछ, मेरो दोष त छैन है।
बुढी अति सुगा कुर्दा कुर्दा हैरान भयो, अहिले बिउ कुरेर यस्तो टन्टला पुरो घाममा तिमीलाई त कस्तो आनन्द विदेशमा है। बुढी म नि घर जान्छु अनि भात खान्छु, अनलाइनमा कुरा गरौँला है बुढी। ए ओके बाई।
भन्नु त यसो आउनुहोस् न, बसौँ।
हजुर,
कति घाममा दौडिरहनु भयो?
घाममा त दौडिनै पर्यो, बिउ कुरेर आएको, शीतला त एकछिन बसौँ।
ल बसौँ बसौँ।
अनि तिमीहरू चाहिँ के गरेर बस्या बाबु हो?
के गरेर बस्नु? तपाईँले जति बिउलाई माया गर्नु भएको छ, बिउलाई त्यति नै मुलुकलाई माया गर्दा भए कस्तो राम्रो हुन्थ्यो।
त्यो त राम्रो कुरा भन्यो है। अब बिउलाई माया नगरौँ जिउ पाल्न सकिन्न, अब देशलाई माया नगरौँ भने बाँच्न सकिन्न। अब मैले के गरौँ त ल भनौँ त तिमीहरू नै।
यो पनि टाइममै खेती गर्नुपर्छ, तर त्यो टाइममा मल पाएन भने यो खेती बर्बाद हुन्छ कि हुँदैन पण्डित बा?
यो चाहिँ सही भन्यो है टुपी घुमाएर। तिमीहरू पनि किसानी कोदालो बोकेर हिँडेका छौ, खेत भर्खरै गएर आइलाएर आएछौ, मल पाएन भने आन्दोलन गर्न पर्छ है तिमीहरूले पनि।
हस्,
मलको लागि मात्रै आन्दोलन, मुलुकको लागि। मुलुक सुध्रे पो हामीले सबै चिज पाउँछौँ, होइन र पण्डित बा?
अब हेर, देशको विकास गर्ने भने हामी जस्तो बुढोले होइन, तिमीहरू जस्तोले चाहिँ झन्डा यसरी उठाएर हिँडाउ त मुलुकको विकास 100% हुन्छ, त्यो पनि टोपी घुमाएर।
यस्तो हो पण्डित बा, तपाईँ शरीरले बुढो हुनुभए पनि तपाईँले पानी दिन त सक्नुहुन्छ नि, ताली बजाइदिन सक्नुहुन्छ नि, स्याबास बाबु त भन्न सक्नुहुन्छ नि।
आहा, कति मजा, कति मजाले
मुलुकको लागि झन्डा उठाउने, ढुङ्गा हान्ने, पावर लगाउने, लड्ने त्यो हामी गर्छौँ।
मजाले मजाले
बुढा बुढा बाहरू, यस्ता यस्ता पण्डित बाहरूले आफूले सक्दो सहयोग मुलुकको लागि गर्नुपर्छ। हेर्नुहोस्
त्यो चाहिँ गरिन्छ। हेर, हामी नगर्ने भन्दैनौँ, तर गर्ने कसरी भन्ने कुरो यस्ता जल्दा बल्दाले चाहिँ नि सोच। तिमीहरूलाई ए बा चाहियो, ए पण्डित बा आउन पर्यो भनौँ न, आइन्छ नारी निमठेर लो जा, त्यो पनि टोपी घुमाएर।
हो बा। यसै गरी अहिले जसरी किसानीहरूलाई यो मलको आपत परेको छ, ऊ बिचरा अर्जुनले दिनभरि कुरेर जम्मा 2 किलो, ऊ भक्त दाईको त धन्न त्यो साझामा आफ्नो मान्छे रहेछ। हेर्नुहोस् है, बोरा त घरमै, नातावाद र कृपावाद भयो कि भएन पण्डित बा?
एकदम भयो।
ल हेर्नुहोस्, आज भूमाफियाहरूको गोदाममा, कम्पनीमा व्यवसायको लागि टनका टन गोदामका गोदाम युरिया मल राखेको छ। हेर्नुहोस् त, त्यो पनि त्यही खोला पारी। अनि किसानी मर्ने कि नमर्ने? मर्ने कि नमर्ने?
मर्यो नि किसानी त।
हो। अब हेर्नुहोस्, किसानी घाममा तटेर दिन रात मरी मेटेर उब्जनी गरेको धानको मूल्य कति सुन्नु भएको छ? क्विन्टलको 1700, 1800। अब यस्तै तालले जाने हो भने यो देशमा कृषि बन्द हुन्छ।
अब हेर, यसरी खेती बन्दैन, झन्डा उठाउनु पर्छ, त्यो पनि टोपी घुमाएर।
भुत्रको झन्डा उठाउने, अब हामी कोदालो उठाउने।
हो त नि।
नेताज्यू कता हिँड्नुभयो?
ओहो, म यसो अलि हतारमा छु, म यसो पार्टी कार्यालयतिर जान्छु भनेर।
कता जान हतार? तपाईँलाई पार्टी कार्यालय जान हतार, यहाँ किसानीहरूलाई खेती गर्न हतार भएको छैन नेताज्यू?
किन यसो मोलसोल त अब ल्याएकै छौँ त, मोलसोल के पाएको व्यवस्था भएको छैन र?
अर्जुनजी कति मोल पाउनुभयो तपाईँले?
दिनभरि बसेर 2 किलो भन्दा मल पाइएन। ल हुने खानलाई चाहिँ बोरा बोरा पाउने, हामी सोझा साझाले चाहिँ दिनभरि बसेर पनि नपाउने।
कतै गएर
त्यो पनि सही भन्यो अर्जुन भाइले, टुप्पी घुमाएर। उसको चाहिँ बोराका बोरा घरमा जाने, अनि यस्ता हामी जस्ताले चाहिँ नपाउने, त्यो पनि टुप्पी घुमाएर।
मेरो त आफ्नो मान्छे सरकारीमा थिएर पो एक बोरा ल्याइदियो, त्योभन्दा पछि त 2 किलो मात्रै त हो नि।
ल हेर, अब बर्बादै पारेछ त।
नेताज्यू, नेताज्यू, तपाईँलाई हामीले भोट हाले हो कि होइन?
ल हो
के का लागि भोट हाले? यो सुकिलो मुकिलो बन्नको लागि। यसरी हेर्नु त भर्खरै अहिले तपाईँले टन्न खाएर आउनु भएको छ, किसानीहरू खेतमा मरिरहेछ, त्यसकै लागि तपाईँलाई नेता बनाएको हामीले।
बाबु, मलाई अलि हतार थियो।
हतार होइन नेताज्यू, अब त यसरी ट्याक्क जवाब दिएर जानुपर्छ।
ओहो बाबु, यो चाहिँ नगरे भए हुन्थ्यो बाबु।
हो नि त। ल जवाब चाहियो, जवाब चाहियो,
अब नेताज्यू, जवाब जनताले माग्यो। म एउटा पण्डित टुप्पी घुमाएर म बारीमा सुगा धवाएर आएको छु, कहिले के अरे चरा धवाएर आएको छु बिउ राखेर, बिउ त राखेँ, अब धान रोप्ने भए मोल खै त, त्यो पनि टुप्पी घुमाएर।
जवाब दिनु न नेताज्यू, जवाब दिनु। तपाईँहरूको हामी झोले बनायो हो कि होइन नेताज्यू? झोले बनायो हो कि होइन? तपाईँहरूको हामीले झन्डा बोक्यौँ कि बोकेनौँ? आज हाम्रो बारीमा चाहिँ एउटा मकैको खोया हाल्ने बेलामा मल पाउँदैन, जब धानले टुसा अर्को पात अर्को पात हाल्ने बेला मल पाउँदैन भने त्यो भोट कहाँ गयो नेताज्यू?
म यस विषयमा कुरा छलफल गरौँला, मलाई अलि हतार छ बाबु,
होइन, जवाब दिनु नेताज्यू, जवाब दिनु। तपाईँ यसरी नबोलिकन जानै पाउनुहुन्न नेताज्यू।
अब भन्दा पहिला कुरो हतार नेतालाई जतिको किसानलाई हुँदैन।
मलाई अलि हतार छ
अब धान रोपेन भने फल्छ कि कोदो रोपौँ?
ल हेर्नुहोस् नेताज्यू, यो मान्छे यो कसको मान्छे थाहा छ? यो तपाईँको मान्छेहरूको यो सबै यो राम्रा राम्रा हरियाली यो ठुला ठुला घोगा हालेको मकै, र परपट्टि हेर्नुहोस् त होचा बुड्का, त्यो सोझा साझा मान्छेको जग्गा।
ल हेर्नु यहाँ,
ल हेर्नुहोस्, मल एउटै हो, जमिन एउटै हो, किन विभेद?
बर्खा लाग्यो, बर्खा लागेपछि खेत रोप्न पर्छ, बिउ राखियो, बिउ आछ त्यो पनि डढ्या छ। अब त्यो बिउ लगेर रोपौँ भने टोपी घुमाएर मोल छैन। नेतालाई भन्न पनि मलाई हतार छ, कस्तो मजा टोपी घुमाएर।
तपाईँहरू आन्दोलनमा पनि नबोल्ने, हामी नै चिच्याउनु पर्ने तपाईँहरूको आन्दोलनमा। आज खेतीको बिजोग हुँदाखेरि पनि फेरि हामीले बोल्नु पर्ने, तपाईँहरू चाहिँ फेरि चुपै लाएर बस्नुपर्ने नेताज्यू।
बाबु, म माथि कुरा राखौँला, मलाई अलि हतार छ बाबु।
होइन, कति माथि कुरा राख्ने हो, यो टुप्पो भन्दा माथि कुरा जान्छ। हेर्नु त त्यो मकै डढेको, हेर्नु त त्यो धानको बिउ डढेको, कति टुप्पो माथि राख्ने हो कुरा, त्यो पनि टोपी घुमाएर। अझ माथि कुरा राख्ने। ए भाइ हो, तिमीहरू पनि बोलाउ न, आन्दोलन गर्नुपर्छ भने गरिहालौँ।
आन्दोलन मात्रै होइन, हामी कोदालो लिएर जाने हो, झन्डा उठाउनुभन्दा कोदालो लिएर जाने हो नेताहरूको
होइन, आदेशमा आउनु पर्दैन, म माथि छलफल गरेर सल्लाह गरौँला के, ढुक्क हो
झन्डा बोक्न।
कहिले कहिले गर्ने हो त हो, कहिले गर्ने हो त टुप्पी घुमाएर छलफल पनि
न तिमीहरू। ल अहिले मलाई हतार छ के, त्यसको पनि त समय आउला नि त, अहिले आकाशमा आएर कराएर मात्रै भएन नि त।
कहिले होइन, कहिले आउँछ त? यो बर्खा गएपछि अर्को बर्खामा आउने।
पण्डित बा, खोला पारीका ती युरिया मलहरू देखाइदियो भने उहाँहरूलाई छ नि यो नेपाली जनताले पाकिस्तानको राष्ट्रपतिपट्टिलाई खेदा जस्तै खेदाउँछन्।
याद गर्नु है नेताजी, यो चाहिँ भन्दा छ मैले टोपी घुमाएर खोला पारी गोदाममा चाहिँ नि बल्छ। त्यो पाकिस्तानको राष्ट्रपतिलाई जसरी हल्लाएर घुमाएर चाहिँ नि फालेको छ नि टुप्पी घुमाएर, त्यसरी नै फाल्न चाहिँ नपरोस् है नेताजी, त्यो पनि टोपी घुमाएर।
ल ल, हजुरहरू ढुक्क भएर बस्नुहोस्, म यसमा कडाभन्दा कडा राम्रोसँग सबैसँग छलफल गरेर म यस विषयमा हजुरहरूलाई सम्पर्क गर्नेछु। ल अहिलेलाई मलाई एकदमै हतार छ।
ल त बाबु हो
2-4 दिनभित्रमा जनताले, किसानीहरूले, त्यो पनि सोझा साझाहरूले पाउनु पर्यो। अरूले त पाएकै छन्, सोझा साझाहरूले पाउनु पर्यो नेताज्यू।
अब यस्तै त हो नि,
हामी जस्ता दुःख गरिब किसानहरूले सधैँ यस्तै दुःख कष्टमा बाँच्ने।
अब नेपालको कानुन दैवले जानुन् भन्छन्, अब तैपनि म कोसिस गरेर हजुरहरूलाई चाँडै नै खबर गर्छु। मलाई असाध्यै हतार छ कार्यालयमा जानलाई।
नेताजी, जति हतार भए पनि यी बच्चा बच्चीको चित्त चाहिँ म बुझाउँला टोपी घुमाएर।
ल म लागि।
फेरि पर्सि तलमाथि भयो भने मेरै टोपी घुमाएर लखर्छन् है नेताजी।
जुन दिन तपाईँले जनताको समस्या बुझ्नुहुन्छ नि नेताज्यू, त्यो बेलामा हामी नमस्कार गर्छौँ। अहिले हजुरको लागि नमस्कार पनि छैन।
भयो नेताजी, ल ल ल।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर फुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा।